Hello video and hi, welcome to your Tech Knowledge channel. So आजको भिडियोमा म तपाईहरुलाई ArcGIS मा इन्टरसेक्ट टुल युज गर्न सिकाउनेछु, प्रयोग गर्न सिकाउनेछु। सो प्लिज भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नु। Let's go start the video now. सर्वप्रथम तपाई आफ्नो ल्यापटप वा डेस्कटपमा रहेको ArcGIS open गर्नुस्। ArcGIS open गरिसकेपछि इन्टरसेक्ट गर्नुपर्ने डाटा एड गर्नुस्। यहाँ हेर्न सक्नुहुन्छ म लाइनको र पोलिगनको डाटा एड गरेको छु, किनकि इन्टरसेक्ट त पोइन्टको डाटामा त हुँदैन, गर्न मिल्दैन। सो यसरी यहाँ हेर्न सक्नुहुन्छ इन्टरसेक्ट भनेको कुनै पनि दुई वा दुईभन्दा बढी पोइन्टहरू मिट भएको पोइन्टलाई चाहिँ इन्टरसेक्ट पोइन्ट चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। जस्तै यो रोड रहेको छ, यो रोडको केसमा यहाँ हेर्न सक्नुहुन्छ जस्तै यो इन्टरसेक्ट पोइन्ट रहेको छ। यसरी यताबाट पनि यो रोड आएको छ, यताबाट यो मिट भएको छ नि त, यो त इन्टरसेक्ट भएको छ नि त एक आपसमा यो रोडहरू। यसरी नै रोडको केसमा र रिभरको केसमा चाहिँ इन्टरसेक्ट पोइन्टहरू चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। सो यो इन्टरसेक्ट पोइन्ट चाहिँ यसरी तपाईहरू ArcGIS को सहायताले चाहिँ यसरी सजिलै पत्ता लगाउन सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईहरू ArcGIS मा चाहिँ इन्टरसेक्ट टुल युज गर्न सक्नुहुन्छ। सो सर्वप्रथम यसको लागि जियो प्रोसेसिङमा क्लिक गर्नुहोस्, इन्टरसेक्ट टुल रहेको छ, ओपन गर्नुहोस् र इनपुट फिचरमा सिधै ड्र्याग एन्ड ड्रप पनि गर्न सक्नुहुन्छ, यहाँबाट पनि जान सक्नुहुन्छ। रोड क्लिप रोड रहेको छ, सिधै ड्र्याग एन्ड ड्रप गरेर म एड गर्छु। तपाईहरू यसमा क्लिक गर्नुभयो भने यहाँबाट पनि सिलेक्ट गरेर इनपुट गर्न सक्नुहुन्छ। सो अब यहाँ हेर्न सक्नुहुन्छ आउटपुट फिचर क्लास रहेको छ, फोल्डरमा क्लिक गर्नुहोस्, आउटपुट फोल्डर चुज गर्नुहोस्, नेम दिनुहोस्। म यहाँ इन्टरसेक्ट पोइन्ट लेख्छु, इन्टरसेक्ट पोइन्ट सेभमा क्लिक गर्नुहोस्। अब यहाँ अल रहेको छ, यहाँ सिम्पल ओन्ली FID click गर्नुहोस्। ल यहाँ अलै पनि छोड्न सक्नुहुन्छ र FID only FID पनि गर्न सक्नुहुन्छ। सो ल म अहिलेको लागि अलै गरिदिन्छु, FID पनि गर्न सक्नुहुन्छ। र यसको अब सिम्पल यहाँ हेर्न सक्नुहुन्छ इनपुट टाइपमा चाहिँ, सरी आउटपुट टाइपमा चाहिँ यहाँ इनपुट रहेको छ, यसलाई क्लिक गर्नुहोस् र अब यहाँ पोइन्ट चुज गर्नु, किनकि पोइन्टमा चाहियो नि त, किनकि इन्टरसेक्ट भएको यो ठाउँहरूको पोइन्ट चाहियो नि त, हामीलाई पोइन्ट थाहा पाउनु पर्ने छ नि त, कुन कुन पोइन्ट कुन कुन ठाउँमा इन्टरसेक्ट भएको छ भनेर यसरी। सो यसरी म्यानुअली गर्दा चाहिँ अलिक टाइम लाग्छ। सो यसरी चाहिँ ArcGIS को सहायताले चाहिँ यसरी एकैचोटि इन्टरसेक्ट टुलको युज गरेर गर्न सक्नुहुन्छ। सो यसको लागि म पोइन्ट चुज गर्छु र अब सिम्पल ओकेमा क्लिक गर्नुहोस्। सो यसरी यहाँ हेर्न सक्नुहुन्छ सबै यसरी इन्टरसेक्ट कुन कुन ठाउँमा भएको छ भनेर यसरी इन्टरसेक्ट पोइन्टहरू आउँछ। सो यसरी यहाँ हेर्न सक्नुहुन्छ यो ठाउँमा रहेको छ। सो यसरी चाहिँ सरी, किनकि यो त एउटै लाइनमा पनि इन्टरसेक्ट पोइन्टहरू देखाएको छ नि त, किनकि यो चाहिँ यसरी खण्ड खण्डमा बाँडेको छ नि त यो, त्यही भएर एउटै लाइनमा पनि इन्टरसेक्ट पोइन्ट आएको छ। यसरी यो लाइन छुट्टै यो लाइन छुट्टै यसरी टुक्रिएको छ, त्यही भएर यसरी यो लाइन छुट्टै यो लाइन छुट्टै भएर यो दुईटा लाइन यो दुईटा लाइनलाई जोडेपछि यहाँ इन्टरसेक्ट भएको छ नि त, त्यही भएर यहाँ पनि इन्टरसेक्ट पोइन्ट आएको छ यसरी चाहिँ। तर यसरी चाहिँ इन्टरसेक्ट पोइन्ट मात्रै आउँछ। यहाँ हेर्न सक्नुहुन्छ इन्टरसेक्ट यहाँ भएको छ, यहाँ रहेको छ, यहाँबाट अर्को रोड यता आएको छ, यहाँबाट अर्को रोड यता आएको छ। यसरी इन्टरसेक्ट पोइन्टहरू तपाईहरू रोडको केसमा र रिभरको केसमा यो बढी युज हुन्छ। सो यसरी चाहिँ तपाईहरू इन्टरसेक्ट पोइन्ट पत्ता लगाउन सक्नुहुन्छ रोड र रिभरको केसमा ArcGIS को सहायताले र कार्य गर्न सक्नुहुन्छ। सो यसरी चाहिँ लाइनको फ्युचरमा चाहिँ रोडको रिभरको केसमा चाहिँ यसरी चाहिँ इन्टरसेक्ट पोइन्ट पत्ता लगाउन सक्नुहुन्छ। सो अब पोलिगनको केसमा यहाँ हेर्न सक्नुहुन्छ म यो दुईटा पोलिगन फ्युचर लिएको छु र यो पोलिगन फ्युचरलाई जस्तै म एउटालाई स्टार्टिङ सेभ म यसरी यसलाई मुभ गरेर यहाँ हेर्न सक्नुहुन्छ, यो अनटिक गर्दाखेरि र यो टिक गर्दाखेरि यो चाहिँ यसरी यति भागमा यसरी बसेको छ। यसलाई यहाँ हेर्न सक्नुहुन्छ। यसलाई म अहिलेको लागि हल्का प्रोपर्टिजमा गएर यसलाई डिस्प्ले ट्रान्सपेरेन्ट गरिदिन्छु 50। सो यहाँ हेर्न सक्नुहुन्छ यसरी पोलिगनको केसमा यो चाहिँ वार्ड नम्बर 2 को यति भाग यहाँ आएको छ र वार्ड नम्बर 1 को भाग यसरी दुईवटा वार्ड नम्बर 1 को र वार्ड नम्बर 2 को भाग यसरी यति भाग रहेको छ नि त। सो यो दुईटै भाग यसरी मिट भएको छ। सो यो इन्टरसेक्ट भएको जति भाग चाहिँ मलाई मात्र चाहिएको छ भने यसरी यो दुईटै पोलिगनको इन्टरसेक्ट भएको भाग यसरी मात्रै निकाल्न सक्नुहुन्छ। सो इन्टरसेक्ट टुलको युज गरेर पोलिगनको केसमा चाहिँ सो इन्टरसेक्ट जियो प्रोसेसिङमा क्लिक गर्नुहोस्, इन्टरसेक्ट टुल ओपन गर्नुहोस्, इनपुट फिचरमा वार्ड नम्बर 2 र वार्ड नम्बर 1 पोली इनपुट गर्नुहोस्, सेलेक्ट गर्नुहोस् र आउटपुट फोल्डर चुज गर्नुहोस्, नेम दिनुहोस् इन्टरसेक्ट पोलिगन नेम दिन्छु म सिम्पल, सेभमा क्लिक गर्नुहोस् र अब यहाँ इनपुटमा इनपुटै छोडिदिन्छु किनकि यो पोलिगनको हो नि त, इन्टरसेक्टेड डाटा यो पोलिगनको डाटा हो नि त। सो यो अब सिम्पल ओकेमा क्लिक गर्नुहोस्। अब यहाँ हेर्न सक्नुहुन्छ यसरी यो दुईटै पोलिगनको इन्टरसेक्ट भएको भाग यसरी मात्रै आएको छ। सो यसरी चाहिँ तपाईहरू कुनै पनि लाइन र पोलिगनको डाटालाई आर्कजिआइएसमा चाहिँ यसरी इन्टरसेक्ट टुलको प्रयोग गरेर इन्टरसेक्ट भएको भाग मात्रै निकाल्न सक्नुहुन्छ, इन्टरसेक्ट पोइन्ट निकाल्न सक्नुहुन्छ। सो साथीहरू प्लिज भिडियो मन परेमा चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला र आर्कजिआइएस सिक्न चाहनुहुने साथीहरूसँग भिडियो सेयर गर्नुहोला। आजको लागि यति नै, नेक्स्ट भिडियोमा भेट्नेछु। Thank you.